पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया ए मेरी मायालु।
दाइ नमस्ते।
नमस्कार हजुर।
पछिल्लो समय कति समयदेखि नेपालमा हुनुहुन्छ, कति दिन?
लगभग 5 महिना जस्तो हजुर।
हो र?
5 महिना हजुर, 5 महिना भयो, तर बिचमा दुई तिनचोटि बाहिर भन्नाले उता फर्केँ अनि छोटो छोटो समयको लागि गएँ।
भनेपछि त्यही त, अब जे होस् सङ्गीतलाई माया मार्न नसकेर, नेपाली फ्यानहरूलाई माया मार्न नसकेर जे होस् आउने क्रम चाहिँ जारी छ दाइको।
त्यस्तै भन्दा नि हुन्छ हजुर।
समग्र एक वर्षमा बसाइको तुलना गर्ने हो भने बढी त बाहिरै बस्नुहुन्छ होला।
हाफ हाफ जस्तो हुन्छ हजुर। जस्तो म वर्षमा पहिला पनि 5-6 चोटि आउँछ होइन, अनि यो पालि चाहिँ लामो हुनको कारण चाहिँ अब के भन्छ के अरे हाम्रो यो 25 वर्षको कन्सर्ट्सहरू पनि थियो, 25 वर्ष पुगेको ब्यान्डको, अनि त्यसले गर्दाखेरि त्यसको सिरिज कन्सर्ट्सहरू थियो। त्यसमा चाहिँ हाम्रो कतिवटा सक्यो, 12-13वटा सक्यो, न 14वटा सक्यो, अब अझै बाँकी छ। अनि त्यो चाहिँ फेरि तपाईँको अप्रिलको 5 तारिकदेखि सुरु हुन्छ, त्यही भएर पनि हो।
ए हजुरहरूको त्यो जुन कन्सर्टमा पहिलेको जुन टिम थियो अहिले त्यही हुनुहुन्छ?
भन्नाले सुरुको त छैन होइन, तर अब हामी या मेरो नयाँ लाइनअप आएको अहिले कति भयो, तपाईँको 10 वर्ष जस्तो भयो नयाँ लाइनअप आएको। सो हामी त्यही 10 वर्षदेखि त्यही पुरानो मेम्बर चाहिँ एकजना मात्र छ, बबी छ। अहिले चाहिँ तपाईँको हाम्रो सन्तोष थापा ड्रम्स बजाउनुहुन्छ, अनि त्यसपछि किरण गिटार भयो, अनि Bobby manager plus rhythm guitar, अनि पवन बेस, अनि अर्को दुईजना भाइहरू थपेको छ। उहाँहरू चाहिँ एकजना बाबुराजा महर्जन, उहाँ चाहिँ पर्कसन मादलहरू बजाउनुहुन्छ, अनि एकजना विनय महर्जन, उहाँ चाहिँ फ्लुट बजाउनुहुन्छ। उहाँहरू चाहिँ 2 वर्षदेखि हामीसँग काम गर्दैछ भनौँ न हजुर।
जस्तो नेपाली कलाकारहरू होइन दाइ, सेलिब्रेटीहरू प्राय कतिपय एकदम चलेर पनि विदेशमै हुनुहुन्छ नि कतिपय होइन, हजुर पनि आउने जाने त क्रम छँदैछ। यद्यपि तुलनात्मक रूपमा अरूको भन्दा दाइले चाहिँ त्यहाँ गएर खासै काम गर्नुहुन्न रे होइन, गर्नै पर्दैन रे भन्ने पनि सुनिन्छ होइन, गीत गाएरै मात्रै भए पनि होइन दाइ चाहिँ व्यस्त हुनुहुन्छ भन्ने सुनिन्छ, कि सत्य हो?
हजुर सत्य हो होइन, किनभने अब म गएको 13 वर्ष भयो, जस अब काम गर्नु परेको छैन, भगवान्को कृपाले म्युजिक गरेर खानु पुगिरहेको छ।
भनेपछि उहाँ हुन्छ नि नेपाली होइन समुदाय बिचमै?
हजुर, नेपाली अनि प्लस टिबेटन, त्यसपछि तपाईँको अब टुरहरू हुन्छ त्यो हो होइन। हुन चाहिँ अब के भन्छ अब जसरी जे गर्दैन अब सबैजना विदेशमा जाने भनेको अब एटलिस्ट अब अलिक राम्रो होस् भनेर हो होइन, अब लाइफ अलिकति प्रस्परस होस् भनेर हो। अनि त्यसले गर्दाखेरि अब त्यसमा भनौँ न जो जसले आफ्नो हिसाबले जे जे गर्नु सक्नुहुन्छ सबैले आफूले गरिरहेछ। अब मेरो साइडमा चाहिँ म अब म्युजिकै भनेर बसिरहेको छु। सो अहिलेसम्म भगवान्को कृपा छ, श्रोताहरूको माया छ।
त्यो बिचमा जुन 14-15 वर्षको अवधिमा हजुरलाई त्यो काम गरौँ अथवा यस्तो भन्ने कहिले त्यो फुर्सदै निस्क्यो नि कि अथवा चाहनु भएन?
होइन, अब त्यस्तो भन्दा पनि अब म्युजिकमै भइरहेको थियो भने भनौँ न, अब सायद अब म्युजिकभन्दा अब बाहेक अरू केही गऱ्यो भने अझै अब थप केही हुन्थ्यो होला, तर अब जस अब म्युजिकमा ठिकै थियो अनि ठिकै थियो, ठिकै छ, भइरहेछ। त्यो भएको हुनाले चाहिँ अब खासै त्यस्तो त्यो भएन, मतलब अब त्यो सोचहरू त्यति भएन होइन, त्यही हो हजुर।
त्यो हजुरको यो 15 वर्षको अवधिमा जुन बाहिर रहनुभयो त्यो बिचमा पहिलेको र अहिलेको तुलना गर्दा त्यो 14 वर्ष 15 वर्ष अगाडिको त्यो टाइम र अहिलेको टाइममा बाहिर के छ, कलाकारहरू व्यस्तताको त्यो प्रोग्रामहरू हुने कतिको छ पहिले र अहिलेको?
होइन, धेरै छ होइन। तपाईँको अब बाहिर बस्ने आर्टिस्ट मात्र नभइकन नेपालमा भएको सबैजना विदेश गइरहेछ, सोजहरू भइरहेछ, तपाईँको एकदमै धेरै चेन्ज छ तपाईँको। किनभने पहिला पहिला चाहिँ तपाईँको एकदमै साह्रो हुन्थ्यो नि त, अब एउटा गीत गाएर अहिले अब संसार घुमिरहेछ होइन, which is nice. किनभने अब तुलनात्मक हिसाबले पनि हाम्रो नेपाली कम्युनिटीहरू एकदम जताततै छ, संसारभर छरिरहेछ र अब उहाँहरूले गर्दा नै भनौँ न अब हामी जस्तो कलाकारहरू बाँचिरहेको छ होइन। अब त्यही हो, अब हुन्छ नि। अनि अब विदेशमा बस्दाखेरि चाहिँ एज अ आर्टिस्ट भएर मात्र बस्नुपर्छ भन्ने पनि छैन होइन। अनि काम भनेको सबै एउटै हो, मतलब अब ठुलो सानो जे केही पनि हुँदैन होइन। किनभने जो मान्छे काम गर्छ, मेहनत गर्छ होइन, अब त्यो भनेको एउटा भनौँ न काम गरेर खानु भनेको भनौँ न यसमा अप्ठ्यारो मान्ने, लाज मान्नुपर्ने त्यस्तो कुरा केही पनि देख्दिनँ म होइन। त्यसले गर्दाखेरि अब मैले भने नि अब जसले आफ्नो हिसाबले जे जे सक्नुहुन्छ सबैले गरिरहनु भएको छ होइन। अब तपाईँको अब भनौँ न आर्टिस्ट हुँदैमा चाहिँ काम गर्ने हुँदैन भन्ने कुरा हुँदैन होइन। अनि अब जे पनि गर्दा हुन्छ, किनभने चोर्नु भएन, ढाँट्नु भएन, अरूको मन दुखाउनु भएन, त्यही हो होइन।
एकदमै। जस्तो हजुरलाई चाहिँ अब एकदम हुन त अहिले पनि उत्तिकै चर्चामा हुनुहुन्छ, यद्यपि त्यसपछि एकपछि अर्को हिट गीतहरू दिइरहने होइन, र पनि एकैचोटि बाहिर बस्नुभयो, आउने जाने क्रम त छँदैछ, यद्यपि बाहिर बसिरहँदाखेरि चाहिँ म अझ बढी दिन्थेँ कि सङ्गीतमा भन्ने त्यस्तो दाइलाई कहिलेकाहीँ सोचाइ आउँछ? नेपालमै भएको भए चाहिँ म
त्यस्तो कहिले पनि त्यस्तो आएन। मैले भने नि अब हामी पहिला यहाँ हुँदा पनि एकदमै अब गीतहरू निस्किँदा थोरै थोरै निस्किन्थ्यो, तपाईँको 2-3 वर्षमा एउटा एल्बम त्यसो निस्किन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि अब मेन कुरा चाहिँ जहाँ बसे पनि कन्टिन्युटी दिनु सक्नु पऱ्यो। र अब तपाईँको अब हिट गीतै दिनुपर्छ भन्ने कुरा छैन, तर जे होस् एटलिस्ट लाइक एउटा आफ्नो एउटा के भने नेपाली सङ्गीतलाई चाहिँ तपाईँको के भन्छ एउटा उत्कृष्ट सृजना दिने प्रयास जारी छ मेरो होइन, दिने प्रयास गर्ने हो। अब त्यो तपाईँको हिट हुने नहुने भनेको चाहिँ एउटा लकको कुरा पनि हो, प्लस अब अहिले अब समयअनुसार अब धेरै चिजहरू परिवर्तन भएको छ होइन। त्यसले गर्दाखेरि मैले भने एउटा उत्कृष्ट सङ्गीत दिने प्रयास गर्ने हो, द्याट्स it.
यो बिचमा जुन अहिले 5 महिनादेखि नेपालमा छु भन्नुभयो, नयाँ गीतहरू केही रेकर्ड गर्ने?
हामीले नयाँ गीत अब थुप्रै छ हजुर। हामीले एल्बम लास्ट अस्तिको मेमा 18को मेमा निकालेको, त्यतिखेर हाम्रो 25 वर्षको सेलिब्रेसन थियो, अनि त्यतिखेर नै हामीले रिलिज गरेको होइन। त्यसले गर्दाखेरि विदिन अब यो लास्ट जनवरीदेखि अब कतिवटा गीत अब म्युजिक भिडियो नै एउटा दुईवटा तिनवटा चारवटा आइसक्यो। एउटा एक जोडी नयन भन्ने, अनि त्यसपछि के भन्छ घर मेरो पूर्व भन्ने होइन। त्यसपछि अब अहिले आएर के भन्छ तपाईँको अहिले अब सैलुङ पोङ्दी भन्ने एउटा गीत निकालेको छ। अनि अब फेरि अब मार्चको एन्डिङतिर अर्को निस्किँदैछ। हाम्रो एल्बमै छ होइन। हामीले चाहिँ अब किनभने अब हुन त अहिले एल्बम निकाल्ने त्यस्तो चलन एकदमै कम्ती छ, भए पनि अब रेकर्ड गरिहाल्यो भनेर चाहिँ त्यो छ। त्यसपछि हाम्रो एउटा बल्ल तल्ल भेट भयो भन्ने अर्को गीत छ होइन। त्यो पनि भनौँ न सबै हाम्रो अनलाइनबाट जति अनलाइनबाट भनौँ न अनलाइन साइट्सहरू छ जति पनि तपाईँको आइट्युन्स, एमाजोन, अनि त्यसपछि तपाईँको यो सिडी बेबी, यिनीहरू सबैमा छ। त्यसरी अब जो जो अब विदेशमा हुनुहुन्छ इच्छुक भएकाहरूले किन्न सक्नुहुन्छ। मङ्गोलियन हार्ट भोल्युम 7 भन्ने छ होइन। र अरू चाहिँ अब मेरो युट्युब च्यानलबाटै निस्किएको छ गीतहरू। र अब भनौँ न रिसेन्टली एक हप्ता अगाडि हामीले के अरे सैलुङ पोङ्दी भन्ने एउटा निकालेको छ। त्यही हो हजुर। अब जस राम्रै भइरहेछ।
अनि जस्तो जुन साङ्गीतिक केही कुरा हामीले प्रोग्रामको कुरा गऱ्यौँ, यो बिचमा जुन अप्रिलमा छ, अब यो बिचमा ग्यापमा के गर्नुहुन्छ
म अब फर्किँदैछु हजुर है। फर्केर मेरो सानो काम छ, फर्केर एक महिना जस्तो बस्छु। अनि फर्केर चाहिँ अनि हाम्रो फेरि अप्रिलको 5 तारिकदेखि फेरि हाम्रो टुर स्टार्ट छ, 5, 6, 7वटा कन्सर्ट छ। अहिलेसम्म थाहा भएको अनुसार चाहिँ तपाईँको एउटा बुटवलमा, काठमाडौँमा, नारायणघाटमा, भक्तपुरमा छ। अनि अरूहरू चाहिँ फेरि अब लाइनअप हुँदैछ, त्यो छ। त्यसले गर्दाखेरि त्यही हो, बिचमा चाहिँ एउटा ब्रेक जस्तो, अनि प्लस मेरो अलिकति भएको काम सकाएर आउने छ।
दाइ? अहिले काहीँ कहिलेकाहीँ हुन त तपाईँले सम्झिँदाखेरि आफ्नो अहिलेसम्म यतिवटा रेकर्ड भएछ भन्ने कस्तो यसो गन्ती गर्नुहुन्छ कि?
अब गन्ती यस्तो मेरो त्यस्तो धेरै त छैन, I think एकदमै धेरै भने 200वटा छ कि, I don't know, त्यति पनि पुग्दैन कि थाहा छैन मलाई। अब एल्बमको हिसाबले 7वटा एल्बम छ होइन, एउटामा 9-10वटा, 9-10वटा गीत, 11वटा गीत, 12वटा गीत त्यस्तो छ होइन। गर्दाखेरि अब त्यो गऱ्यो भने 100वटा जस्तो भयो। अनि कलेक्सनहरू, अनि तामाङ एल्बम छ तपाईँको, अनि त्यसपछि टिबेटन एल्बम एउटा छ। गर्दाखेरि I think त्यही 150 to 200 होला, एकदमै धेरै भयो भने, नत्र त्यति पनि छैन होला।
त्यसमा भन्ने हो भने 2 दर्जन अलिक बढी नै लगभग म आफैलाई पनि सर भन्न सक्छु, त्यति धेरै चर्चित गीतहरू छन् दाइको होइन। कतिपयले के भन्छ भने मैले त 6000 7000 गाएँ अथवा यति गाइसकेँ भन्ने हुन्छ, उनीहरूकै गीत अलिक कम सम्झनामा हुन्छ होला सायद फ्यानलाई होइन। हजुरको जुन सङ्ख्यात्मक हिसाबमा 200 भनेको त्यो सुन्दाखेरि अरूले जसरी 6000 10,000 भन्छन्, धेरै त होइन, यद्यपि हिट नम्बरहरू धेरै छन्।
जस अब एक हिट भन्दा पनि अब जस सबैले मन पराइदिनु भएको छ, अब त्यसमै खुसी छु हजुर।
दाइहरूले जसरी गाउनुहुन्थ्यो पर्खाइमा भिजो सिरानी, अझ अगाडिको कुराहरू गरौँ होइन, त्यो गीतहरू गाउँदाखेरि त्यो र अहिलेको नेपाली सङ्गीत बजार कस्तो फरक पाउनुहुन्छ?
बजार कम्प्लिटली डिफ्रेन्ट होइन, किनभने त्यो चाहिँ अब एउटा टाइम पनि हो होइन।
पहिला तपाईँको अब किन्ने जमाना थियो होइन, अब अहिले तपाईँको हेर्ने जमाना छ। अब सुन्ने भन्ने भन्दा नि अब भिडियो कस्तो भएछ, को मोडल कस्तो रहेछ, कसरी गएको रहेछ हुन्छ नि। अब अहिले प्रविधिको कुरा हो अहिले होइन, त्यसले गर्दाखेरि धेरै फरक छ। अब किन्ने जमाना छैन होइन तपाईँको। अनि अब इभन रेकर्डिङको हिसाबले पनि धेरै सुविधाहरू छ होइन। त्यही हो, पहिला पहिला अब वान टेकदेखि लिएर अब डिजिटलहरू आयो, अब अहिले आएर अब विभिन्न चिजहरू तपाईँको अहिले अब कपी पेस्ट गरेर भनौँ न तपाईँको लाइन लाइन बाई तपाईँ एउटा एउटा लाइन गाउनु पनि सक्नुहुन्छ। त्यो एउटा के भन्नु अब एउटा समय पनि हो, एउटा प्रविधिको एउटा के भन्नु अब प्रविधिले दिएको एउटा वरदान जस्तै हो त्यो होइन, टेक्नोलोजीले।
नयाँ कलाकारहरूलाई सजिलो भयो होइन, इन्ट्रेस्टेडहरूलाई।
अब होइन, अब यस्तो हो तपाईँको अब राम्रै गर्छु म यसैमा लाग्छु भन्यो भने त अफकोर्स होइन राम्रोसँग गाउनु पऱ्यो। तर एउटा हुन्छ नि तपाईँको चाहिँ अब एउटा रहर गर्नेदेखि लिएर सबैको लागि एउटा सजिलो भयो। अब होम स्टुडियोहरू थिएन पहिला होइन, अहिले अब होम स्टुडियोहरू छ, सबै छ तपाईँको, अब जसरी गर्दा पनि हुन्छ अहिले। तर मैले भने नि त अब तर होइन यसैमा लाग्छु भन्यो भने चाहिँ अफकोर्स तपाईँले होमवर्क राम्रो गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, त्यही हो।
अब हामी दाइको एकपछि अर्को जस्तो गीतहरू हुन्छ नि, नयाँ गीतहरू भनेपछि हुन त अघि पनि भन्नुभयो रेकर्ड भइरहेको छ होइन, त्यो बाहेक एल्बमकै रूपमा त्यस्तो कुनै हामी आशा गर्न सक्छौँ सुपर गीतहरू?
होइन, अब त्यो हामीले कलेक्सनहरू पनि थुप्रै गएको छ मैले होइन। अनि त्यसले गर्दाखेरि अहिले अब मेबी यो एक वर्ष जस्तो चाहिँ अब नयाँ गीतहरू एउटा दुइटा मात्र निस्किन्छ होला। नयाँ भन्नाले सबै त्यो होल एल्बमको गीतहरूलाई प्रमोट गर्दैछौँ हामी होइन, अनि एउटा एउटा गरेर भिडियो बनाउँदैछ। सो अब विदिन यो 2019 भनौँ न, अब भनौँ अथवा 76 सालभित्रमा अर्को 7-8वटा गीतको भिडियोहरू आउँछ हजुर। सो हामी चाहिँ एटलिस्ट 2 महिना 2.5 महिना त्यस्तोमा टाइम दिएर चाहिँ तपाईँको 2 महिना 3 महिना दिएर गीतहरू बिस्तारै प्रमोट गर्ने त्यो सोचमा छ। अनि कन्सर्ट्सहरू छ, त्यही हो। अब अनि अब नयाँ रेकर्डिङ नै अब गर्नु त गर्ने भनेको, तर अब तपाईँ गीत पनि टन्नै छ, तर भए पनि अब भएको गीतलाई प्रमोट गर्नु सकेको छैन होइन, किनभने हामी अलिकति म आफै पनि बिचमा अलिक अल्छी भयो, त्यो भएर पनि हो हजुर।
दाइको लाइफस्टाइल कस्तो छ अहिले भनौँ न, गेट भनौँ होइन, दाइलाई पोहोर परार देख्दा नि उस्तै, अहिले पनि उस्तै हुनुहुन्छ होइन, खास ह्यान्डसम त सदाबार भइ नै हाल्नुहुन्छ होइन, यद्यपि अलिकति म्याच्योर्ड, अलि उमेर अलि छिपिँदै गए जस्तो अनुभवै हुँदैन क्या
अफकोर्स हुन्छ नि हामीलाई होइन, केस फुलिसक्यो यहाँ तपाईँले सिधै सिधै देख्नुहुन्छ होइन।
देख्दाखेरि।
मेन कुरो चाहिँ के हो भने मेरो लाइफ एकदम सिम्पल छ हजुर, के पनि छैन। अब हुन्छ नि, अब म हिँड्छु होइन, मलाई अब नेचर मनपर्छ,
खानेकुराहरूमा बार्ने यताउति रोगको सामान्य कुराहरू त्यस्तो केही?
त्यस्तो के पनि छैन। म भेजिटेरियन हो होइन, अब म शाकाहारी अनि भयो धेरै सानोदेखि हो, अनि त्यति नै हो, खास त्यस्तो केही पनि छैन। अब एकदम अनि अब एकदम त्यो फिटनेस जाने त्यस्तो पनि छैन। म खालि टाइम हुँदाखेरि जस अब म ट्रेकिङहरू जान्छु, अनि प्लस मलाई नेचरहरू मनपर्छ, सो हिँड्छु, त्यति नै हो। उता हुँदा पनि हिँड्छु, हप्तामा एटलिस्ट 14-15 माइल हिँड्छु, त्यति नै हो
दाइलाई योभन्दा दुब्लो योभन्दा मोटो कहिल्यै देखिनँ होला सायद।
होइन। तर अब खै एउटा भगवान्को कृपा
हुन्छ, thank you दाइ। आगामी दिनमा हजुरको नयाँ नयाँ गीत सङ्गीतहरू सुन्दै जान पाइयोस् होइन, यहाँको कन्सर्टहरूमा विभिन्न सांस्कृतिक मञ्चहरूमा यहाँलाई देख्न पाइयोस्, समय पाइयो, धन्यवाद।
हुन्छ। अनि कृष्ण भाइलाई पनि धेरै धेरै धन्यवाद है, तपाईँको च्यानलबाट फेरि एकचोटि हाम्रो श्रोतामाझ पुर्याइदिनु भयो होइन, तपाईँलाई पनि धन्यवाद। अनि त्यही हो, हाम्रो श्रोताहरूलाई हाम्रो यो 25 वर्षको साङ्गीतिक यात्रामा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरू आफ्नो कुन चाहिँ आफ्नो आफ्नो सहरमा हामीलाई देख्न चाहनुहुन्छ भने चाहिँ हाम्रो अब के भन्छ के अरे फेसबुक पेज छ, त्यसमा तपाईँहरूले हामीलाई मेसेजहरू गर्नुहोस् होइन। अनि अब तपाईँहरूलाई हाम्रो सोजहरू कहाँ कहाँ होस् भनेर तपाईँहरूलाई चाहनुहुन्छ, जस्ट let us know होइन। That way हामी चाहिँ तपाईँहरूको ठाउँ ठाउँमा आउन सकौँ। र अब योपालिको 25 वर्षको गोल पनि के भने हामी चाहिँ not only सहर सहरमा मात्र नभइकन गाउँ गाउँमा जाने, जहाँ चाहिँ अब भनौँ न एभ्री डे डेली बेसिसमा कन्सर्ट हुँदैन, किन सहर बजारमा प्रायः हुन्छ होइन, त्यस्तो छ। त्यसले गर्दाखेरि ठाउँ ठाउँमा पुगौँ। अनि प्लस यो 25 वर्षको आफ्नो एउटा यो जुन खुसी छ, 25 वर्ष पुगेको जुन यात्राको एउटा जुन सेलिब्रेसन छ, यो चाहिँ सँगै सबैजनासँग सबै श्रोतासँग बसेर मनाउन पाऊँ भन्ने अब हाम्रो एउटा सोच छ। र यो सोचलाई अब तपाईँहरूको सहरमा देख्न चाहनुहुन्छ भने हामीलाई खबर पाऊँ होइन, हामी त्यही प्रकारले प्रयास गर्छौँ र त्यही हो। अनि यहाँहरू सबैजनालाई एकदम धन्यवाद। अनि त्यही हो, हाम्रो अहिले नयाँ गीत, सरी मैले भन्न बिर्सेँ, नयाँ गीत आएको छ सैलुङ पोङदी भन्ने, त्यो चाहिँ मेरो युट्युब च्यानल छ राजु लामा मङ्गोलियन हार्ट भन्ने, अनि त्यसबाट निकालेको छ। जस्ट 1 विक जस्तो हो, यसो फेरि हेरेर श्रवण गरेर यसको मेरो सही फिडब्याकहरू दिनुहोस्। अनि हाम्रो अर्को नयाँ एउटा गीत आउँदैछ अब, जस्ट त्यही हो। हजुर, thank you.